सुत्ने बाहेक अरू समय आन्टीसँगै बित्थ्यो। म पनि छतमै लुगा धुन्थेँ। भिजाएर राखेको मेरो लुगा निकालेर आन्टीले आफ्नो लुगा धुने बेलामा सँगै धोइदिनुहुन्थ्यो। सुरुमा नाइनास्ती गर्थे। मैले हात हालिसकेँ, एक पटकमा धोइदिन्छु भनेर भन्नुहुन्थ्यो। बिस्तारै नाइनास्ती गर्न छाडेँ। अन्डरवेयरहरू हुन्थे। आन्टीले अगाडि पछाडि फर्काउँदै साबुन लगाउँदै मिची मिची गरेर पखालिदिनुहुन्थ्यो। सबै लुगा धोएपछि बाल्टी बोकेर सुकाउन मै जान्थेँ। आन्टीका ठुला सुकाउँदा मलाई कता कता रोमाञ्चक अनुभव हुन थालेको थियो। आन्टीसँग कुरा गर्दा आन्टीको छाती अनि कुर्ताको माथि घाँटी तल देखिने सिँढी चढेर छत उक्लँदा आन्टीको पछाडि उहाँको चाखो पुट्ठो लचकता हेर्दै हिँड्थे। आउनुहोस्, कथा सुरु गरौँ। अधबैँसे नारी। कोरोनाको पहिलो लहर सुरु हुनुभन्दा 3 महिना अघि नयाँ घरमा कोठा सरेको थिएँ। कलेजको अन्तिम वर्ष चल्दै थियो। कलेज पनि नजिकै अनि शान्त ठाउँमा घर थियो। 3 तलाको घर। मैले भुइँ तलाको फ्ल्याट भाडामा लिएको थिएँ। पहिलो तलामा तीनवटा कोठा थिए अनि दोस्रोमा किचन थियो। दोस्रो तलाको बाँकी सबै छत खुला ठुलो थियो। किचन माथिको छत झन् मजेदार थियो। घरमा एकजना आन्टी बस्नुहुन्थ्यो। घरबेटी आन्टी सरिता। उमेरले 58 भइसक्नु भए पनि निकै राम्री अनि साह्रै मिलेको ज्यान थियो। यो उमेरमा त यस्तै देखिन्छन् भने जवानीमा झन् कस्ती थिइन् होरी। घर यस्तो एकान्तमा थियो कि कोठा हेर्न जाँदा पनि अप्ठ्यारो लागेको थियो। कतै ओडी मात्रै आइमाई भएको घरमा छिर्दा कसैले देख्यो भने केही त भन्दैनन् नि। तर सरिता आन्टीले निकै खुसी हुँदै सबै कोठा, बाथरुम, किचन अनि माथि छत पनि देखाउनुभयो। एउटा केटा वा कुनै परिवार आए मात्र कोठा दिने पक्षमा हुनुहुँदो रहेछ। घरमा कमसेकम एउटा केटा भए सुरक्षित महसुस हुन्छ भन्ने तर्क थियो। रक्सी नखाने, साथीहरू ल्याएर होहल्ला नगर्ने भनेर भनेपछि आन्टीले छिटै सामान लिएर आऊ भन्नुभयो। हप्ता दिनमै कोठा सरिहालेँ। आन्टी निकै गफ गर्ने खाले हुनुहुन्थ्यो। पछिल्लो 7 महिना मलाई दिएको फ्ल्याट राम्रो मान्छे नपाएकोले खाली नै रहेछ। म आएपछि बोल्ने साथी भयो भन्दै आन्टीले आफ्नो गन्थन मन्थन सुनाउनुभयो। कलेजबाट फर्केपछि आन्टीले खाजा पकाएर खुवाउनुभयो। एक्लै छौ, खाना बनाउन जाँगर नलागे माथि आऊ, मलाई पनि पकाउनै पर्छ, अलिकति थपेर पकाउने हो, किन दुःख गर्छौ भनेर खाना खाने निम्तो दिनुहुन्थ्यो। आएको महिना दिन पनि भएको छैन, यसरी बोलाउँदा अप्ठ्यारो लाग्ने रहेछ। ठिकै छ, आफै पकाउँछु भन्थे। कोरोनाको लहर चलेपछि लकडाउन सुरु भयो। लकडाउन कति हुन्छ कसैलाई थाहा थिएन। लकडाउनमा दिनभर घरमा फिल्म हेरेर बस्थेँ। कति फिल्म हेर्नु, हप्ता दिनमै दिक्क लाग्यो। आन्टीले पनि टिभी हेर्दा हेर्दा वाक्क लाग्यो भन्नुभयो। बेलुका 5 बजे नै आन्टीले खाना बनाइसक्नुहुन्थ्यो। अन्तत मैले पकाउन छोडेको थिएँ। तरकारी किन्न पनि गाह्रो। आन्टीले नै खुसी खुसी पकाउनुहुन्थ्यो। बेलुका पसल खुलेको बेला सपिङ गर्न म जान्थेँ। किचनभित्रै भाँडा माझ्ने राम्रो ठाउँ हुँदाहुँदै पनि आन्टी छतको धारा अगाडि बसेर भाँडा माझ्न मन पराउनुहुन्थ्यो। म आन्टीकै वरिपरि छतमा डुल्दै आन्टीसँग गफ गर्थेँ। डुल्दा थाकेमा कुर्सीमा बस्थेँ। आन्टीले आफ्ना पुराना दिनका कुराहरू सुनाउनुहुन्थ्यो। आफ्नी सासू कति कडा थिइन्, बिहान सबेरै उठेर दैलो पोत्नु पर्थ्यो भनेर सुनाउनुहुन्थ्यो। पहिलादेखि नै धनी परिवार रहेछ। काठमाडौँ आउन अघि गाउँमा घर थियो। ससुराले आफ्नै बाउले जस्तै माया गर्ने सुनाउनुहुन्थ्यो। आन्टीका बुढा 15 वर्ष पहिले क्यान्सर लागेर बितेका रहेछन्। तिमीभन्दा थोरै ठुलो छ मेरो छोरो, बिहे गरेर अस्ट्रेलिया गएको 3 वर्ष पुगिसक्यो, आन्टीले भन्नुभयो। तिमी पनि छोरा जस्तै लाग्छ। लकडाउनको बेला काठमाडौँको वातावरण यति शान्त र सफा थियो कि काठमाडौँ घेर्ने डाँडाहरू पनि सफा हरियो देखिन्थ्यो, निलो आकाश देखिन्थ्यो। आन्टी 2-3 दिन बिराई छतमा लुगा धुनुहुन्थ्यो।
घरमा बस्दा कति धेरै लुगा फोहोर हुन्छ र धेरैजसो भित्री वस्त्र हुन्थे। आन्टीलाई घरमा बस्दा सधैँ कुर्ता र सुरुवालमा देख्थेँ। यसरी बिहानदेखि बेलुका आन्टीसँगै बस्दा उहाँले नै पकाएको खाना खाँदा आन्टीको माया लाग्न थालेको थियो। लुगा धुँदै गर्दा सानोतिनो लुगा छ भने ल्याऊ, धोएर सुकाइदिन्छुसम्म भन्नुहुन्थ्यो। यस्तो घरबेटी कहाँ पाइन्छ? घरबेटी र बहालवाला भन्दा पनि आमा छोराको जस्तो सम्बन्ध भएको थियो। बिहान म उठ्नुभन्दा अगाडि नै आन्टी उठेर तलको ढोकादेखि माथिसम्मको भर्याङ सफा गर्नुहुन्थ्यो। अनि किचनको साइडमा रहेको सानो पूजा घरमा पूजा गरेर करिब 7:30 बजेतिर घन्टी बजाएको सुनेपछि बल्ल म उठ्थेँ। सानैदेखि बिहान नुहाउने बानी। आजभोलि त चिसो पानीले सन्चै हुँदैन। गर्मी नै भए पनि मनतातो पानी चाहिन्छ, आन्टीले भन्नुभयो। उहाँको बाथरुममा गिजर जोडेको थियो। साउनको महिना भए पनि काठमाडौँमा बिहान जाडै महसुस हुन्थ्यो। लकडाउनको बेला प्रदूषण शून्य भएकाले काठमाडौँको मौसम चिसो थियो। तातो पानी चाहिने भए माथि नै आएर नुहाए हुन्छ, आन्टीले भन्नुहुन्थ्यो। बाथरुम जस्तो कुरा सिधै कसरी प्रयोग गर्नु, अप्ठ्यारो लाग्यो। ठिकै छ आन्टी भनेर टार्थे। आन्टीले मेरो निकै ख्याल गर्नुहुन्थ्यो। बेलुका 9 बजेसम्म आन्टीसँगै टिभी हेरेर बस्थेँ। कोरोना कहिले सकिएला है भनेर सधैँ कुरा हुन्थ्यो। 2 महिना बितिसकेको थियो। लकडाउन नहुँदा काठमाडौँको माहौल कस्तो हुन्थ्यो भन्ने राम्रोसँग याद पनि आउँथेन। सधैँ यस्तै चल्छ होला, घरमै यसरी नै बसिन्छ होला जस्ता विचारहरू आउँथे। आन्टी पनि यस्तै कुरा गर्नुहुन्थ्यो। सुत्ने बाहेक अरू समय आन्टीसँगै बित्थ्यो। म पनि छतमै लुगा धुन्थेँ। भिजाएर राखेको मेरो लुगा निकालेर आन्टीले आफ्नो लुगा धुने बेलामा सँगै धोइदिनुहुन्थ्यो। सुरुमा नाइनास्ती गर्थे। मैले हात हालिसकेँ, एक पटकमा धोइदिन्छु भनेर भन्नुहुन्थ्यो। बिस्तारै नाइनास्ती गर्न छाडेँ। अन्डरवेयरहरू हुन्थे। आन्टीले अगाडि पछाडि फर्काउँदै साबुन लगाउँदै मिची मिची गरेर पखालिदिनुहुन्थ्यो। सबै लुगा धोएपछि बाल्टी बोकेर सुकाउन मै जान्थेँ। आन्टीका ठुला सुकाउँदा मलाई कता कता रोमाञ्चक अनुभव हुन थालेको थियो। आन्टीसँग कुरा गर्दा आन्टीको छाती अनि कुर्ताको माथि घाँटी तल देखिने सिँढी चढेर छत उक्लँदा आन्टीको पछाडि उहाँको चाक्क पुट्ठोको लचकता हेर्दै हिँड्थेँ। आन्टीको मनमा म छोरा समान थिएँ, तर मेरो मनमा भने आन्टी देख्दा तरङ्ग उत्पन्न हुन थालेको थियो। लकडाउनको 2.5 महिना बित्दा मोबाइलमा नयाँ नयाँ भिडियोहरू देखाउँदै आन्टीसँग सोफामा सँगै बस्थेँ। अलिकति काम गर्दा पनि ज्यान दुख्छ, बुढी भएछु, आन्टीले भन्नुभयो। कुरै कुरामा आन्टीको खुट्टा मालिस गरिदिन अफर गरेको थिएँ। आन्टीले भो दुःख नगर भन्दा भन्दै पनि आन्टीको खुट्टा तानेर पैतला खुट्टाका औँलाहरू तिघ्राको तल्लो भागसम्म मालिस गर्न सुरु गरेँ। सोफाको एक छेउमा आन्टी टाउको राखेर सुत्नुभयो अनि अर्को छेउमा भुइँमा खुट्टा झार्दै बसेर आन्टीको खुट्टा काखमा राखेर मालिस गर्दै दुवैले सोफाको अगाडि टिभी हेर्थ्यौँ। कहिले त आन्टी त्यसरी नै निदाउनुहुन्थ्यो। बिहान उठ्दा यति अल्छी भएको थिएँ कि पूजा सकेर मलाई उठाउन आन्टी आफै तल झर्नुहुन्थ्यो। मेरो दराजको छेउमा लथालिङ्ग फालेका फोहोर लुगा उठाएर लैजानुहुन्थ्यो। सुरुमा त केही दिन त बाल लागेन, तर राति सुत्ने बेला आन्टीलाई नै सम्झिँदै पुछेको अन्डरवेयर बिहान आन्टीले नै उठाएर लैजाँदा लाज लागेको थियो। आन्टीले ख्याल गर्नुहुन्थ्यो कि हुँदैन थियो थाहा भएन। कचाकुचुक भएर टाँसिएका हुन्थे। छिटो उठेर चिया खान माथि आऊ भन्दै आन्टी कोठाबाट निस्कनुहुन्थ्यो। भर्याङ उक्लँदा पनि उठ है भन्दै मिठासपूर्ण स्वरले कराउनुहुन्थ्यो। कथा कस्तो लाग्यो प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। कथा राम्रो लाग्यो भने एक लाइक अवश्य गर्नुहोला।
ठुला आँखा, पातलो शरीर, क्युट लुकिङ फेस, यस्तै थिइन् उनी। घरमा वान पिस जामा लगाएर बसेकी देख्थेँ। माथिको भाग उदाङ्गो भएको, छाती केही साना थिए, ढाडको तलसम्म नाङ्गो देखिने गरी लगाउँथिन्। अहिलेका केटाकेटी फेसनमा कुनै कसर नछाड्ने, त्यही दृश्य आँखामा आइरहेको थियो। छाती बढी नै उदाङ्गिएको थियो।
हिमाल नदेखिए पनि बीचको भाग केही मात्रामा देखिएको थियो। म अर्कै अनुभूति गरिरहेको थिएँ। आँखा त्यहाँ नपुर्याउँ भन्दा पनि पटक पटक गइरहेको थियो। म पानी तताउन थालेँ। सामान बजेर हो कि कोल्टे फेरिन्। अघिको दृश्य हरायो। म मनमा नै मुस्कुराउँदै हेरिरहेँ। अहिलेका जेन्जी केटीहरूका कस्ता कस्ता बिन्दास कुराहरू बोल्दै थिइन्। मलाई त बिहे नै गर्न मन लाग्दैन, बोरिङ लाइफ, एक्लै लाइफ कटाउन मन छ बिन्दास पारामा। केही बेर बोली रोकियो, फेरि हाँसिन् अनि फेरि बोलिन्, त्यसको लागि बिहे नै गर्नुपर्छ त? मन मात्र हुनुपर्छ, केटाहरू पाइहाल्छन् नि। म उताबाट के भन्दै होलान् र साली यस्तो बोलिरहेकी छिन् भनेर अनुमान गर्न थालेँ। अनि फेरि भन्दै थिइन्, तँ बिहा गर न यार, तैँले गर अनि मलाई तेरो अनुभव सुना, अनि त्यसपछि मात्र म गर्छु। उनले फेरि हाँस्दै भनिन्। मलाई लाग्यो ऊ केटीसँगै बोलिरहेकी छिन् अनि उसँग आफ्ना मनका भित्री कुरा सेयर गरिरहेकी छिन्। छ्या, दिदी भिनाजुको कुरा नगर क्या, यस्तो कुरा गर्नुहुन्न। आउनुहोस् कथा सुरु गरौँ। मेरी साली बिहे गरेर काठमाडौँ बसेको एक वर्ष भएको थियो। श्रीमती र म दुवै जब होल्डर थियौँ। 10 to 5 काम, बिहान बेलुका मिलेर खाना पकाउने। दुईटा रुम लिएर बसेका थियौँ। एउटामा किचन थियो। +2 सकिएपछि साली जोबिना ब्याचलर पढ्न काठमाडौँ आउने भइन्। हाम्रो नजिकै रुम खोजेर राखिदिनु पर्ने भयो। श्रीमती रुम खोज्नुपर्ने, हेरचाह गर्नुपर्ने भयो भनेर दिक्क मान्थिन्। म पनि होमा हो मिलाउँथेँ, तर मनभित्रबाट चाहिँ खोइ किन हो मन प्रफुल्लित भएको थियो। हेर्दा हेर्दै साली आउने दिन आयो। साँझ 7 बजेतिर ठिमी चोकतिर गएँ सालीलाई लिन। यता श्रीमती मधु खाना पकाउन थालिन्। म मनमा अनेक विचार केलाउँदै हाइस निहालिरहेको थिएँ। बिहे र दसैँमा देखेकी सालीसँग पहिला खासै गफगाफ भएको थिएन। घर परिवार सबैसँग एकैचोटि भेट गर्दा सामान्य गफ भएको थियो। ठुला आँखा, पातलो शरीर, क्युट लुकिङ फेस, यस्तै थिइन् उनी। घरमा वान पिस जामा लगाएर बसेकी देख्थेँ। माथिको भाग उदाङ्गो भएको, छाती केही साना थिए, ढाडको तलसम्म नाङ्गो देखिने गरी लगाउँथिन्। अहिलेका केटाकेटी फेसनमा कुनै कसर नछाड्ने, त्यही दृश्य आँखामा आइरहेको थियो। हायस आउने क्रम बढेको थियो। प्रत्येकमा आँखा पुर्याइरहन्थे। साली चढेको हायस आयो। सिङ्गलवाला सिटमा थिइन्, देखिहालेँ। उनी पनि हाँसिन्। सामान छ, खलेतिर हेर्दै भनिन्। चामल दालसहित चारवटा बोरा थियो, उसको कपडा सामानसहित। इनड्राइभ गरेर ट्याक्सी बोलायौँ। जोबिना अगाडि बसिन्, म सामानको साइडमा पछाडि बसेँ। यात्राको बारेमा सोधेँ। बिहान चढेको, रोसी खोलामा ढिला भएको यस्तै सुनाइन्। रुम पुगियो। तीनजना गफ गर्दै खाना खायौँ। किचनमा नयाँ तन्ना ओछ्याएर सालीको बेड तयार भयो। हामी पल्लोमा र साली किचनमा सुत्यौँ। रुम खोज्ने काम तीव्र बनिरहेको थियो, तर भने जस्तो रुम भेट्न गाह्रो थियो। एक हप्ता बितिसक्दा पनि भेटिएको थिएन। कलेज एडमिसन मात्रै भएको हुँदा जेनिभा रुममै हुन्थिन्। कहिलेकाहीँ सर्भर डाउन हुँदा म पनि घरमै हुन्थेँ। साली त्यस्तो बोल्ने खालकी थिएनन्, बौद्धिक लाग्थ्यो। दिनभरि मोबाइल चलाएर बस्थिन्। जोबिनालाई रुम खोज्दै गर्दा मेरो सरुवा भयो धुलीखेलमा। अब साली त्यहीँ बस्ने भइन् दिदीसँगै। म धुलीखेल पुगेर सेटल भएँ। काम सकेपछि काठमाडौँ आइहाल्थेँ। सालीको कलेज सुरु भइसकेको थियो। मधु काम केही गर्दिन, सम्झँदा पनि रुन्छे, कुरै सुन्दिन भनिरहन्थिन् सालीको बारेमा। करिब 6 महिनाको बसाइ भइसकेको थियो जोबिनाको। म ट्रेनिङको सिलसिलामा काठमाडौँमा थिएँ। बिहान छिट्टै उठ्ने बानी थियो। उठेर किचन गएँ पानी तताउन। ढोकाको चुकुल लगाएको थिएन। बाथरुम गएपछि नलगाएकी हुन सक्छ। भित्र पसेँ। आँखा सालीतिर गयो। हुन त प्रत्येकचोटि किचनमा पस्दा सुतेकी सालीमै आँखा हुन्थ्यो। आज अलि भिन्न दृश्य थियो। छाती बढी नै उदाङ्गिएको थियो। हिमाल नदेखिए पनि बीचको भाग केही मात्रामा देखिएको थियो। म अर्कै अनुभूति गरिरहेको थिएँ। आँखा त्यहाँ नपुर्याउँ भन्दा पनि पटक पटक गइरहेको थियो। म पानी तताउन थालेँ। सामान बजेर हो कि कोल्टे फेरिन्। अघिको दृश्य हरायो। म मनमा नै मुस्कुराउँदै हेरिरहेँ। पातलो शरीर ब्ल्याङ्केटभित्र हराएको जस्तो लाग्थ्यो। केही बेरमा उठिन्। उठ्दा पनि छातीको गहिरो भाग केही देखि नै रहेको थियो। उठेर बाथरुम पसिन्। त्यो दिनले मलाई सालीको नजर प्रिय लाग्न थालेको थियो। खासै गफ नभए पनि म उनको अगाडि राम्रो हुन खोज्थेँ। उनी प्रायः रुममै हुन्थिन्, कतै जान्नथिन्। मोबाइलमा सर्ट्स हेर्थिन्। घरतिरको साथीलाई फोन गरेर ठुलो हाँसोमा गफ गर्थिन्। बेला बेला मधु अलि बिस्तारै हाँस, बाहिरसम्म डिस्टर्ब हुन्छ भन्थिन्। एक दिन मधु अफिस गएकी थिइन्। म बेडमा सुतेर ल्यापटपमा काम गरिरहेको थिएँ। साली केही सामान लिन रुममा आइन्।
अल्झिएर हो कि कसरी हो, टेबलमा भएको सामान पोखियो। ला भनेर उभिइन्। मधुको पोतेका दानाहरू रहेछ। उठेर उठाउन खोजेँ। टेन्सन नगर, उठाउँदा भइहाल्छ नि भने। साली पनि सँगसँगै टिप्न थालिन्। करिब 10 मिनटमा सबै उठाएर सकियो। भिनाजुलाई दुःख भयो है, उनले भनिन्। के दुःख र, मैले भने। हेर्नुहोस् न, राति कस्तो सपना देखेको थिएँ, साथीको डेथ भएको। ऊ र म सँगै हिँडिरहेका, माथिबाट खोइ केले किचेर उसको डेथ भयो। मलाई त कस्तो कस्तो डर लाग्यो, उनले भनिन्। अहिले कहाँ छिन् त साथी, मेरो प्रश्न। एक्सिडेन्ट भएर डेथ भएको हो एक वर्ष पहिला। एक्कासी उसलाई देखेँ आज, डराएको भावमा सालीको जवाफ थियो। मैले पनि त्यस्तो सपना कति देखेको छु भन्दै सान्त्वना दिएँ। केही बेर यस्तै भनेर सम्झाएँ। मलाई त फटा केटाहरूको मात्र मेसेज आउँछ, कस्तो डार्क कुराले मात्र एट्याक गरे जस्तो लाग्छ। जोबिनाले स्याड फेसले समेत सोही कुरा भनिरहेको थियो। उनलाई केटाहरूको मेसेज आउने कुराले दिमागमा हिट गर्यो, कस्तो मेसेज आउँदो हो भनेर। कस्तो मेसेज आउँछ भनेर सोध्न मन थियो, तर म भिनाजु थिएँ, संयम त अपनाउनु पर्ने थियो। यस्तो सबैलाई हुन्छ तिम्रो एजमा, मैले भने। मलिन अनुहार अझ क्युट देखिएको थियो। आँखामा राति निन्द्रा कम परेको भान हुन्थ्यो। यस्तो त मलाई मात्र भयो जस्तो लाग्छ, उनले भनिन्। संसारको प्रत्येक व्यक्तिलाई आफू एक्लै भयो जस्तो लाग्छ, मैले थप भने। करिब आधा घन्टा गफ भयो होला। उनी आफ्नो मनको कुरा भनिरहेकी थिइन्। म उनलाई सम्झाइरहेँ। मेसेन्जरमा कल आयो। कल उठाइन्। सासु आमाको रहेछ। बोल्दै किचनतिर लागिन्। म उनी गएको निहालिरहेँ। आधा घन्टा मोबाइल हेरेर बसेँ। अल्छी लागेपछि बाहिर बादलीमा बसेँ। त्यहाँबाट किचनबाट आएको आवाज राम्रोसँग सुन्न सकिन्थ्यो। साली बोल्दै हाँसिरहेकी थिइन्। साली भन्दै थिइन्, मलाई त केटा भएको भए जिन्दगी कस्तो रिल्याक्स जस्तो लाग्छ। पिरियड बार्नु पनि पर्दैन, उठेर पिसाब गर्दा नि हुने भन्दै हाँस्दै थिइन्। म उनको कुरा सुनेर मन्द मन्द मुस्कुराइरहेँ। उताबाट खोइ के जवाफ आयो। फेरि भन्दै थिइन्, तँ मलाई रिसम कस्तो यार, बाटोमा तुर्र पारिरहेको थियो लाजै बिना भनेर हाँसिन्। छ्या, त्यस्तो नि कोही हेर्छ भन्दै हाँसेको सुने। म क्रमशः रोमाञ्चित हुँदै गएँ। कोसँग बोल्दैछिन् होला जोबिना, खुल्दुली लाग्यो। अहिलेका जेन्जी केटीहरूका कस्ता कस्ता बिन्दास कुराहरू बोल्दै थिइन्। मलाई त बिहे नै गर्न मन लाग्दैन, बोरिङ लाइफ, एक्लै लाइफ कटाउन मन छ बिन्दास पारामा। केही बेर बोली रोकियो, फेरि हाँसिन् अनि फेरि बोलिन्, त्यसको लागि बिहे नै गर्नुपर्छ त, मन मात्र हुनुपर्छ, केटाहरू पाइहाल्छन् नि। म उताबाट के भन्दै होलान् र साली यस्तो बोलिरहेकी छिन् भनेर अनुमान गर्न थालेँ। अनि फेरि भन्दै थिइन्, तँ बिहा गर्न यार, तैँले गर अनि मलाई तेरो अनुभव सुना, अनि त्यसपछि मात्र म गर्छु। उनले फेरि हाँस्दै भनिन्। मलाई लाग्यो ऊ केटीसँगै बोलिरहेकी छिन् अनि उसँग आफ्ना मनका भित्री कुरा सेयर गरिरहेकी छिन्। छ्या दिदी, भिनाजुको कुरा नगर क्या, त्यस्तो कुरा गर्नुहुन्न। भिनाजु पल्लो कोठामा हुनुहुन्छ अहिले, फेरि सुन्नु होला। हुँदो हो नि उहाँहरूको, के थाहा र, च्याएर हेर्ने मिलेन, सुन्न मिलेन। तँ भए सुन्तिस् कि क्या हो? म त त्यस्तो गर्दिनँ यार, त्यस्तो मन लाग्दैन। उनले मेरो र मधुको बारेमा गरेको गफले म छक्क परिरहेको थिएँ। केही आश्चर्य पनि भइरहेको थिएँ। कस्तो अनौठो अनुभूति भएको थियो। अँ, उहाँहरूको बिहा भएको एक वर्ष पुरा भयो। ठिकै त होला नि लभ लाइफ, मलाई त के थाहा र। म यता किचनमा हुन्छु, उहाँहरू उता पल्लो कोठामा हुनुहुन्छ, त्यस्तो धेरै थाहा छैन मलाई त। उनी यस्तै भन्दै थिइन्। उनले भनेको कुरा, उताबाट सोधिएको कुरा म गेस मात्रै गर्न सक्थेँ अनि मनमा नै प्रफुल्लित हुँदै थिएँ। शरीरमा बिस्तारै तापक्रम बढ्दै गएको थियो। यो कथाको अर्को भाग लिएर छिटै आउनेछौँ, प्रतीक्षा गर्नुहोला।